दर्शकवृन्द नमस्कार। कार्यक्रम अन्तर्ध्वनिको आजको यो श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यो कार्यक्रम यहाँहरूले हरेक हप्ता यसै समयमा हेर्न सक्नुहुन्छ। यस कार्यक्रममा हामी कला तथा साहित्यका विविध पक्षको विषयमा चर्चा गर्छौँ। यसै सन्दर्भमा संवाद गर्नको निम्ति आज हामीसँग हुनुहुन्छ साहित्यकार केशव सिग्देल। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
केमा व्यस्त हुनुहुन्छ हिजो आज?
अब यो त दैनिक अध्ययन अध्यापनको काम, त्यसपछि अब कहिलेकाहीँ अब व्यक्तिगत सृजनाको कुराहरू पनि हुन्छन्। अब पारिवारिक अब अहिले चाहिँ तपाईँको चाडपर्वहरूको छ, भेटघाट होइन, त्यो पनि चलिरहेकै छ।
यहाँ टियुको अङ्ग्रेजी केन्द्रीय विभागमा हुनुहुन्छ होइन। त्यहाँ बसेर हेर्दाखेरि होइन, यहाँको एउटा साहित्य पाटो पनि छ। साहित्यका विद्यार्थीहरू पछिल्लो समयमा होइन पहिलाको तुलनामा बढेका छन् अथवा घटेका छन्, साहित्यप्रति रुचि राख्ने नयाँ पुस्ता कतिको छ?
विद्यार्थी सङ्ख्याको हिसाबले सोध्नुभयो भने चाहिँ घटिरहेको छ होइन।
हजुर।
जस्तो मैले विभागमा एक समय 1000 1100 विद्यार्थीसम्म हामीले लिन्थ्यौँ विश्वविद्यालयमा।
हजुर।
तर अब अहिले संसारभरि नै यो आर्ट्स ह्युम्यानिटिजमा चाहिँ नि विद्यार्थीहरू त्यो घट्ने ट्रेन्ड देखिरहेको छ। अब त्रिभुवन विश्वविद्यालय जहाँ म पढाउँछु त्यहाँ पनि ह्युम्यानिटिज, अब हाम्रो अङ्ग्रेजी विभागमा मात्रै होइन, ह्युम्यानिटिज र ह्युम्यानिटिज मात्रै होइन, साइन्स। अहिले त तपाईँको साइन्समा, इभन मेडिसिनमा, इन्जिनियरिङमा होइन, पुल्चोक क्याम्पसमा जुन सङ्ख्यामा विद्यार्थी हुन्थ्यो त्यो सङ्ख्यामा अहिले इन्जिनियरिङकै विद्यार्थी छैन भनिरहेछ। त्यसैले अब त्यो घटिरहेछ। तर यसको अर्थ चाहिँ नि साहित्यमा मान्छेहरूको रुचि घटेको छ भन्ने होइन। जस्तो साहित्य विभागमा नपढ्ने अरू क्षेत्रका मान्छेहरूको पनि साहित्यमा रुचि छ। अब यो पछिल्लो समय चाहिँ कुन क्षेत्रमा रोजगारीको अवसरहरू सिर्जना हुँदै गयो भन्ने कुराले निर्धारण गर्छ। पछिल्लो समयमा चाहिँ धेरै मान्छेहरू पहिला पहिला हामीले अलि राम्रो पढ्ने बित्तिकै आफ्नो छोराछोरीलाई चाहिँ डाक्टर, इन्जिनियर बनाउने अथवा पाइलट बनाउने भन्ने थियो। पछि चाहिँ नि जुन कमर्स, ट्रेड होइन, ब्याङ्किङ सेक्टरको चाहिँ नि जुन क्षेत्र विस्तार हुँदै गयो, त्यसपछि फेरि चाहिँ नि म्यानेजमेन्टमा विद्यार्थीहरूको अलि ओहिरो लाग्यो होइन। अब अहिले चाहिँ नि त्यस पछिल्लो समय साइन्स टेक्नोलोजी होइन, IT सेक्टरमा गयो।
IT, हजुर,
तर अब अहिले झन् अब खतरनाक चिज चाहिँ नि मैले अब धेरै विज्ञहरूको कुरा सुनिरहेको छु, पढ्छु पनि होइन। अब अहिले यो एआई, आर्टिफिसियल इन्टेलिजेन्सको जमानामा अब धेरै क्षेत्रका रोजगारहरू बिस्तारै खोसिँदैछन् भन्दाखेरि चाहिँ अब मान्छे कहाँ जाने भन्ने एउटा सङ्कट, रोजगारीको सङ्कट विश्वभरि नै सिर्जना हुँदैछ, मान्छेहरूको चाहिँ नि प्रत्यक्ष रोजगारी खोसिँदैछ भन्ने छ।
एआई
त्यसैले अब के पढ्ने भन्ने चिज अब फेरि यो ठुलो सङ्कट हामी कहाँ मात्रै होइन, संसारभरि त्यो देखिँदैछ।
सब।
त्यसैले म त्यसलाई चाहिँ नि कक्षा कोठामा कति विद्यार्थी छन् भन्ने रूपमा मात्रै चाहिँ नि बुझ्नभन्दा आम रूपमा चाहिँ नि समाज कता जाँदैछ भन्ने रूपमा त्यसलाई सापेक्षिक रूपमा नै हेर्नुपर्छ होला भन्ने लाग्छ।
साहित्यमा हरेक विधामा कलम चलाउनुहुन्छ होइन, कविता लेख्नुहुन्छ अनि नाटक लेख्नुहुन्छ, सँगसँगै अनुवाद चाहिँ यहाँको छँदैछ। त्यस्तै यहाँ मानवाधिकारको अभियन्ता पनि हुनुहुन्छ होइन, समालोचना, निबन्ध, यी हरेक विधामा कलम चलाइरहँदा र आफू संलग्न भइरहँदाखेरि आफूलाई एकदमै आनन्द लाग्ने विधा चाहिँ कुन हो यहाँको?
दुईवटा पाटोबाट हेर्नुपर्छ होला होइन। एउटा चाहिँ म अहिले जुन ठाउँमा छु विश्वविद्यालयमा म प्राध्यापन गर्छु, पढाउँछु होइन। एउटा शिक्षकको रूपमा म अङ्ग्रेजी केन्द्रीय विभागमा पढाउने भएको हुनाले साहित्य समालोचना त्यो मेरो नियमित काममै पनि पर्छ होइन। मैले सिर्जनै नगरे पनि अरूको सिर्जना पढ्नै पर्ने हुन्छ, त्यसमाथि विश्लेषण, छलफल, मन्थन गर्नै पर्ने हुन्छ। तर अब म बाल्यकालदेखि नै कुनै न कुनै रूपमा चाहिँ नि सिर्जनामा लागेको हुनाले कविता लेख्ने होइन, अनि अलिक पछि पछि निबन्धहरू लेख्न थालेँ। अनि अलि अङ्ग्रेजी पढ्न थालेपछि युनिभर्सिटीमा आएपछि मैले अनुवादहरू पनि सुरु गरेँ होइन। त्यसपछि समालोचना आयो, अनि पछिल्लो समय चाहिँ अलि नाटक पनि, फुटकर नाटकहरू पनि लेखिरहेको छु। अब त्यो चाहिँ एउटा सिर्जना आफूलाई आनन्द आउने एउटा पाटो छँदैछ। अब मलाई एउटा राम्रो चाहिँ के भयो भने म जे काम गर्छु त्यो नै मेरो रुचिको कुरा भएको हुनाले मेरो सिर्जना कर्म पनि र मैले चाहिँ नि काम गरेर जुन जीविका गर्छु त्यो मेरो रुचिकै विषय परेको हुनाले मलाई यसै पनि आनन्द छ। तर म अर्को तेस्रो पक्ष चाहिँ के हो भने म अब एउटा राजनीतिक परिवारमा मेरो बुवा चाहिँ अलि समाजसेवा राजनीतिमा लागेको व्यक्ति हुनुहुन्थ्यो पञ्चायतकालदेखि नै होइन। त्यस कारणले हामीले जुन माहौलमा हुर्क्यौँ, मलाई जहिले पनि के लाग्थ्यो भने यो समाज रूपान्तरणको लागि होइन, जनताको अधिकारको लागि केही न केही योगदान गर्न सकियो भने चाहिँ अब व्यक्तिले आफ्नो लागि, आफ्नो जीविकाको लागि, आफ्नो उन्नतिको लागि, आफ्नो पद प्रतिष्ठाको लागि त सबैले काम गरिरहेकै हुन्छन्, आम मान्छेहरूको हितको लागि पनि काम गर्न सकियो भने त्यसले चाहिँ सन्तुष्टि दिन्छ। अब म एउटा लेखक भएर मैले एउटा पुरस्कार पाएँ भन्नु चाहिँ त्यो मेरो एउटा खुसीको कुरा हुन्छ होइन, अथवा तर मैले आम मान्छेहरूको हितको लागि कुनै काम गर्न सकेँ भने चाहिँ होइन त्यो चाहिँ नै बढी सन्तोष हुन्छ।
एउटा आफूले गरेको एउटा सृजनाले
त्यसैले पनि मैले सामाजिक क्षेत्रमा एउटा तपाईँले मानवाधिकार अभियन्ता भन्नुभयो नि, अब अहिले कहिले कहिले मान्छेहरूको मानवाधिकार भन्ने बित्तिकै चाहिँ मानवाधिकार अभियन्ता भन्ने बित्तिकै अहिले यो एनजिओ आइएनजिओसँग जोड्ने होइन, कहाँ यो डलर खायो के खायो भन्ने खालको प्रवृत्ति पनि छ। त्यसलाई छाडेर चाहिँ नि साँच्चीकै जस्तो महिलाहरूको इम्पावरमेन्ट, युवाहरूको इम्पावरमेन्ट, सशक्तिकरणको कुरा हुन्छ होइन, र सीमान्तकृत वर्गहरूको चाहिँ नि आवाज, जसले आफ्नो आवाज राख्न सक्दैन। हामी विश्वविद्यालयमा पढेको मान्छेहरू चाहिँ के हुन्छ भने जहिले पनि जसको आवाज राज्यसम्म पुग्न सक्दैन त्यसलाई चाहिँ कुनै न कुनै रूपमा आवाज दिन च्यानलिङ गर्नलाई चाहिँ सहयोगी हुने होइन गर्ने पनि हाम्रो भूमिका हुन्छ।
पुलको काम गर्ने।
र अब संसारभरि नै एउटा त्यो के छ भने विश्वविद्यालयमा बसेका मान्छेहरू चाहिँ नि स्थायी रूपमा सरकारको प्रतिपक्ष हुन्छ भन्छ। हामीले जहिले पनि जुनसुकै अब सरकार त परिवर्तन भइरहेको छ, नयाँ दलहरू आइरहेको छन्, नयाँ परिवर्तनहरू भइरहेको छ होइन, तर हामीले के हुन्छ भने राम्रो त गर्ने सरकारको राज्यको दायित्व नै हुन्छ, नराम्रो भएको बेलामा चाहिँ नि त्यसलाई मुखरित गर्ने, आवाज दिने होइन, र मान्छेहरूलाई पनि हेर्नुहोस् है गल्ती भइरहेको छ तपाईँहरूले पनि आवाज दिनुहोस् भन्ने काम पनि हाम्रो हुन्छ। त्यसैले हामी एउटा हेर्दाखेरि शिक्षक मात्र देखिन्छौँ, तर यो समाजको चाहिँ नि आवाज पनि हो र यो मुलुकको देशको चाहिँ स्थायी प्रतिपक्षको रूपमा पनि हामीले काम गरिरहेको हुन्छौँ।
हजुर।
त्यो चेतनाको हिसाबले कुरा गरेँ मैले।
यहाँ विभिन्न अन्तर्राष्ट्रिय साहित्यिक संस्थाहरूसँग पनि आबद्ध हुनुहुन्छ होइन। अब नेपाली हाम्रो जुन नेपाली साहित्य छ, नेपाली साहित्यलाई विश्व सामु चिनाउनको लागि के कस्ता प्रयास भइरहेका छन् होइन? अझ यहाँ वर्ल्ड पोएट्री मुभमेन्टमा पनि हुनुहुन्छ होइन। के काम भइरहेछ, के गरिरहेछ, कस्तो छ नेपालको गरिमा, कस्तो छ विश्व साहित्यमा?
यो छलफल चाहिँ अलि अगाडिबाट गर्नुपर्छ होला होइन। हामी कहाँ छौँ भन्दाखेरि हामीले पहिला जोड गर्ने भनेको चाहिँ नि सिर्जनामा जोड गर्ने हो होइन।
हो नि।
त्यो सिर्जनामा जोड गर्दै गएपछि त्यो सिर्जना होइन त्यसले विस्तृत भयो, धेरै हामीले जति उत्पादन गर्छौँ अनि त्यसपछि अनि हामी दोस्रो चरणमा प्रवेश गर्छौँ क्वालिटी होइन, त्यसको गुणवत्ता। अनि त्यो गुणवत्ता भएपछि चाहिँ के हुन्छ नि, अहिले त हामी ग्लोबलाइजेसन भन्छौँ नि होइन, हाम्रा मान्छेहरू डायस्पोरामा चाहिँ नि युरोपमा पनि छन्, अमेरिकामा पनि छन्, अफ्रिकामा पनि छन्, एसियाका अरू देशहरूमा पनि छन्, संसारभरि हाम्रा मान्छेहरू पुगेका छन् नि त होइन।
हजुर।
त्यसैले उनीहरूले आफू सँगसँगै के लिएर गएका छन्, भाषा लिएर गएका छन्, संस्कृति लिएर गएका छन्, वेशभूषा सबै लिएर गएका छन् र ती सँगसँगै साहित्य पनि लिएर गएका छन्, जोड्नुहुन्छ नि त उहाँले।
लिएर गएका छन्।
त्यसैले त्यो स्वाभाविक रूपमा चाहिँ नि त्यो विस्तारित हुँदै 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 पनि जान्छ एउटा होइन। तर युरोपको कुनै विश्वविद्यालयमा अथवा अमेरिकाको कुनै विश्वविद्यालयमा होइन नेपाली साहित्य पढाइ हुन्छ कि हुन्न, अथवा नेपाली साहित्यको चर्चा हुन्छ हुँदैन, त्यसमाथि रिसर्च हुन्छ कि हुँदैन भन्यो भने पछिल्लो अवस्थासम्म एउटा कस्तो सिनेरियो हामी देख्छौँ भने साउथ एसियन स्टडिज अथवा दक्षिण एसियाली अध्ययन भनेर एउटा प्रोग्राम छ कुनै युनिभर्सिटीमा, पश्चिमा युनिभर्सिटीमा, अमेरिकामा, युरोपमा कतै भने त्यहाँ खास गरिकन भारतीय साहित्यको अध्ययन अध्यापन हुने अथवा किनभने भारतबाटै पछि छुट्टिएर गएको पाकिस्तान अथवा बङ्गलादेश होइन त्यसको अध्ययन हुने होइन, यो अथवा श्रीलङ्काको, किनभने उनीहरू चाहिँ त्यो कोलोनियल लिगेसी भएको कारणले गर्दाखेरि श्रीलङ्काको अध्ययन हुने र नेपालको एकदमै कम नगन्य जस्तै अवस्था थियो। भनेको मतलब तपाईँले सोधेको प्रश्नको उत्तर के भयो भन्दाखेरि चाहिँ नि विश्वविद्यालयहरूमा अथवा विश्वका लिटरेरी फोरमहरूमा होइन हाम्रो उपस्थिति चाहिँ नि त्यस्तो स्ट्रङ, त्यस्तो भिजिबल होइन छैन, होइन अझै पनि छैन।
छैन, अझै पनि छैन।
तर सँगसँगै के भयो भने हाम्रो डायस्पोरामा गएका केही मान्छेहरू जो युनिभर्सिटीमा आफै पढाउन पनि थाल्नुभयो, उहाँहरू चाहिँ क्रिएटिभ राइटिङ प्रोग्राममा हुनुहुन्छ, उहाँहरूले त्यहीँ पब्लिकेसन सुरु गर्नुभएको छ होइन।
भनेपछि बिस्तारै बिस्तारै केही नामहरू होइन आउँदैछन्। तर त्यो के हुन्छ भने आजकै दिनमा एक दुईजना फाटफुट्ट कसैले चाहिँ नेपाली लेख्यो भनेर केही फोरमहरू देखिने बित्तिकै त्यो प्रेजेन्स, त्यसलाई हामी प्रेजेन्स मान्दैनौँ। त्यसलाई कसरी बढाउन सकिन्छ त? हामीले नीतिगत रूपमा हाम्रो सरकारले, हाम्रो संस्कृति मन्त्रालय अथवा हाम्रो विश्वविद्यालयहरू जहाँ मै छु होइन, अथवा प्रज्ञा प्रतिष्ठान जसलाई चाहिँ यो साहित्य संस्कृतिको होइन विकास गर्नलाई, उन्नयन गर्नलाई, प्रचार प्रसार गर्नलाई जिम्मा सरकारले दिएको छ, लगानी गरेको छ, त्यसले के काम गरेको छ त?
हजुर।
हामीले गरेका छौँ होइन, त्यसको लागि ट्रेनिङ गरेका छौँ, नयाँ पुस्ताहरूलाई ट्रेन गरेका छौँ, उनीहरूको पब्लिकेसनमा जोड दिएका छौँ होइन भन्ने र विदेशी चाहिँ प्रकाशन गृहहरूसँग, विश्वविद्यालयहरूसँग चाहिँ हामीले सहकार्य गरेका छौँ भन्ने प्रश्न आउँछ। अब अहिले पछिल्लो समयमा चाहिँ नि अन्तर्राष्ट्रियकरणको नाममा एउटा प्रवृत्ति कस्तो रहेछ भन्दाखेरि चाहिँ यो नन रेसिडेन्सियल नेपाली जुन डायस्पोरा छ नि, जस्तो अस्ट्रेलियामा छ, मलेसियामा छ होइन, युकेमा छ, संसारको विभिन्न देशहरूमा यो एनआरएनको समूहहरू छ, एसोसिएसनहरू छ।
हजुर।
त्यो एनआरएनको एसोसिएसन भनेको खास गरिकन चाहिँ नि आर्थिक उपार्जनका लागि जानुभएको अथवा केही पढ्नको लागि जानुभएका विद्यार्थीहरू पनि अथवा श्रमिकहरू पनि होइन त्यसमा जोडिनु भएको छ। उहाँहरू मूल रूपमा नेपाली भाषी नै हो, उहाँहरू दसैँ तिहार चाडपर्व मनाउन यतै आइराख्नुहुन्छ होइन। त्यसै र उहाँहरू सम्म चाहिँ नि मान्छेहरू पुग्ने, कार्यक्रम गर्ने, भेला गर्ने यस्तो चाहिँ प्रवृत्ति देखिन्छ। तर त्यसले के गरिदियो भन्दाखेरि त्यो कार्यक्रम मलेसियामा भए पनि त्यो मलेसियाका नेपालीहरू बिच मात्रै सीमित हुन पुग्यो होइन। मलेसियन लेखकहरूको बिच, त्यहाँका स्थानीय लेखकहरूको बिच, त्यहाँको विश्वविद्यालयमा, त्यहाँको प्रकाशन गृहसँग, त्यहाँको मिडियासँग त्यो पुग्न होइन, त्यसको लिमिटेसन भयो। त्यसैले हामीले गर्नुपर्ने के हो भन्दाखेरि यो नेपाली समूहहरूबाट माथि उठेर त्यहीँको विश्वविद्यालय अथवा प्रकाशन गृहहरूसँग अथवा स्थानीय लेखक संस्थाहरूसँग चाहिँ नि सहकार्यलाई बढाउनु पर्ने देखिन्छ।
स्थानीय
त्यो चाहिँ ग्याप छ। अब त्यसमा चाहिँ नि मूल रूपमा मेरो विचारमा प्रतिष्ठानले, खास गरिकन प्रज्ञा प्रतिष्ठानले त्यो सहकार्यलाई चाहिँ अगाडि बढाउनुपर्छ।
प्रज्ञा प्रतिष्ठानले हो।
अब त्यसको लागि चाहिँ के हुन्छ भने नेतृत्वमा कस्तो मान्छे आउँछ भन्ने चिजले धेरै डिटरमाइन गर्छ। अब म त्यतातिर धेरै जान्न होइन, तर त्यो पहल कदमी लिउँ अब होइन, किनभने म पनि त्यसैको हिस्सा भएको हुनाले म पनि त्यसको भएको छैन भने म पनि त्यसको दोष केही मेरो भागमा पर्छ भने म पनि लिन्छु, हामी गरौँ, म पनि त्यसमा सहयोग गर्छु होइन।
हो नि। को हिस्सेदार।
तर राज्य भनेको किनभने कुनै मन्त्रीले गर्ने त होइन नि, प्रधानमन्त्रीले गर्ने त होइन नि होइन, हामीले नै गर्ने हो भन्नाले एकाडेमीमा जो हुनुहुन्छ उहाँहरूले नै गर्ने हो, विश्वविद्यालयमा नेतृत्वमा जो हुनुहुन्छ उहाँहरूले गर्ने हो।
होइन नि, हामी पहिला हामीले गर्नु पर्यो।
त्यसैले गरौँ होइन, बरु हामी त्यसको मेम्बरको हिसाबले हामी पनि सहायता गर्न त तयारै छौँ।
लामो समयदेखि अनुवाद विभागको सम्पादन मण्डलमा हुनुहुन्छ, 15 वर्षदेखि नै होइन। अनुवाद साहित्य कतिको जरुरी छ र अनुवाद कतिको भइरहेछ?
प्रज्ञा प्रतिष्ठानसँग त्यो विभागमा कार्यकारी मान्छे अर्कै नै हुन्छ। एउटा सम्पादन मण्डल भनेको त्यो 4-5 जना मध्येको एउटा सदस्य हो, त्यो एकदमै कर्मकाण्डी हो।
हजुर।
त्यो मलाई नराख्नु भनेको थिएँ, तर उहाँहरूले अब प्रेमपूर्वक मलाई अब विश्वविद्यालयमा पनि काम गरिरहेको, साहित्यमा अनुवादमा पनि काम गरिरहेको भएर राख्नुभएको छ। म उहाँलाई धन्यवाद नै दिन चाहन्छु होइन। तर त्यो एकदमै कर्मकाण्डी छ होइन, त्यसले जे गर्नुपर्ने हो त्यो गर्दैन, जे नगर्नुपर्ने हो त्यो मात्रै गर्छ। अब त्यसको साक्षी हुन परेको छ, त्यो मलाई बडो पीडा पनि भएको छ। मलाई यहाँबाट हटाउनुहोस् पनि भनेको थिएँ होइन, तर अब त्यो हटाएर मात्रै समस्या समाधान हुँदैन, त कसै न कसैले त्यो लिड लिएर त्यसलाई चाहिँ नि कामयाबी पनि बनाउनु पर्ने हुन्छ होइन।
हो नि।
म आह्वान पनि गर्छु कि संस्कृति मन्त्रालय चलाउनुहुन्छ अथवा एकाडेमीको हेड भएर आउनुहुन्छ, चान्सलर भएर आउनुहुन्छ, तपाईँहरूले चाहिँ अलिकति यसलाई प्रोफेसनलाइज गर्नुहोस् होइन। तपाईँले जस्तो अनुवादै गर्न छ भने नेपालका चाहिँ नि मानक कृतिहरू के के हुन् त भन्दाखेरि ल तपाईँहरूको हाम्रो कार्यकालमा चाहिँ नि यो यो विद्याबाट यो यो चाहिँ सर्टलिस्टिङ गरेका छौँ, हामी यो अनुवाद परियोजनामा यो यो काम गर्छौँ भनेर सार्वजनिक रूपमा आह्वान पनि गर्नुहोस् होइन।
हो।
अनि त्यसबाट छनौट गर्नुहोस्, छनौट गरेर तपाईँको वेबसाइटमा राखिदिनुहोस्, हामी यो 4 वर्षको हाम्रो कार्यकालमा यति 10वटा कृति, 15वटा कृति, 20वटा कृति कति गर्ने हो गर्छौँ भन्नु। पछि 4 वर्षपछि फेरि अर्को टिम आउँछ, अर्को टिमले फेरि अर्को 20वटा गर्ला होइन। त्यसरी मानव कृतिलाई गराउँदै गराउँदै जानुहोस्। अब यहाँ त कस्तो हुन्छ भने कोही एउटा व्यक्ति आउँछ, उसको काका फुपू भाइ भतिजा को कसको कृति हुन्छ अनि उसले गर्न जबरजस्ती गर्छ होइन। अनि हामीले चाहिँ नि त्यो साक्षी हुन पनि कहिले कहिले बडो पीडा पनि हुन्छ, तर म त्यो पीडा सहेरै पनि कहिले कहिले के हुन्छ भने थाहा नपाउँदा त आनन्द हुन्छ, तर अब थाहा नपाए हामी जतिको मान्छे थाहा नपाइकन बस्नु पनि भएन, गलत छ भनेर थाहा पाउनलाई पनि त्यहाँ बसिराख्नुपर्ने हुँदो रहेछ कहिले कहिले होइन।
हो नि। बस्न पनि भएन। हो नि।
कम्तीमा मैले सार्वजनिक फोरममा चाहिँ के भन्छु भने म सहयोग पनि गर्छु, तर तपाईँले काम गर्नुहोस्, किनभने म त्यहाँको कार्यकारी होइन, होइन? तपाईँहरूले सहयोग मागेको बेला गर्ने हो, गर्नुहोस् न, हामी सहयोग गर्न तयारै छौँ भन्ने छ। त्यसैले अब यसलाई नराम्रो पक्षमा कसैलाई आलोचना गर्नभन्दा पनि कसरी चाहिँ नि यसलाई सुधारौँ होइन भन्ने नैतिर लाग्नुपर्छ।
अनुवादकै कुरा गरेँ मैले। अनुवाद गर्दा जुन एउटा सृजनाको भाव हुन्छ नि, त्यो जस्ताको त्यस्तै उतार्न सकिन्छ कि सकिँदैन? त्यो भाव मर्छ कि मर्दैन अनुवादको?
म आफूलाई प्रोफेसनल अनुवादक त मान्दिनँ होइन, म रहरले आफूलाई कहिले कहिले मन लागेको बेलामा साथीभाइका अथवा कसैले ल मेरो गरिदिनुहोस् न होइन, अन्तर्राष्ट्रिय फोरममा जान छ मलाई चाहिएको छ भन्नुभयो भने मैले सहयोगीको रूपमा चाहिँ त्यसो गर्छु। म एउटा प्रोफेसनल अनुवादक चाहिँ आफूलाई मान्दिनँ। तर अब अङ्ग्रेजी विषय पढ्ने पढाउने भएको हुनाले मसँग अङ्ग्रेजी भाषाको अब एउटा ज्ञान सिप भएको हुनाले त्यो समाजको हितमा काम लाग्छ भने त्यसलाई प्रयोग गरौँ भन्ने मात्रै हो।
हजुर।
प्रोफेसनल अब त्यसबाट म अनुवाद गरेर जीविका चलाउने मान्छे होइन, म शिक्षक हो प्राइमरीली होइन, त्यसपछि म सर्जक हो, म आफै लेख्ने मान्छे हो। तर तपाईँको प्रश्नमा चाहिँ के छ भने कि म अनुवाद त गर्छु होइन, रहरले भए पनि गर्छु, तर अब कस्तो हुँदो रहेछ भन्दाखेरि सिर्जनामा त्यो सर्वाधिकार मसँग हुन्छ, मैले के भावना व्यक्त गर्छु, कस्तो शैलीमा व्यक्त गर्छु होइन, कस्ता बिम्बहरू म राख्छु होइन भन्ने चिजको सबै चिज चाहिँ नि मेरो नियन्त्रणमा हुन्छ।
हजुर। हजुर।
मैले चाहे जस्तो भएन भने पनि ल अहिलेलाई यही आइहाल्यो म यसैमा सन्तुष्ट छु भनेर छोडिदिए पनि त भयो नि आफूलाई त, आफ्नो सिर्जनामा त।
हजुर, हो नि। यतिकै लेख्न खोजेको अथवा योभन्दा अलिक बढी थियो?
मैले लेख्न खोजेको त्यही यो थिएँ, यो भावमा थियो, यो टोनमा थियो, तर अब लेख्दै जाँदाखेरि चाहिँ यस्तो बन्यो, तर यो पनि राम्रै भयो त भन्न पनि पाइयो नि त।
ए अँ, ठिकै छ।
तर तपाईँले अरूको अनुवाद गर्नुभयो भने त्यो छुट तपाईँलाई हुँदैन होइन।
हजुर।
तपाईँले भाव पनि उहाँले जे खोज्नुभएको छ त्यसको अधिकतम नजिक पुगिदिनु पर्यो होइन, त्यसको लय शिल्प सबै चिज होइन, शब्दहरूको प्रयोग, बिम्बहरू उहाँले जस्तो प्रकारको ल्याउनु भएको छ त्यसलाई नमारिकन होइन त्यो सबै चिज बचाइदिनु पर्ने भएको हुनाले ओरिजिनल सृजना गर्नुभन्दा अनुवाद गर्नु चाहिँ धेरै कष्टकर होइन र लामो प्रक्रिया लाग्छ होइन।
हो।
र त्यसमा फेरि के हुन्छ भने जो जीवितै हुनुहुन्छ, सँगै अभाइलेबल हुनुहुन्छ भने त्यस्ता सर्जकहरूसँग अझै देखेर ल मैले यस्तो गरेँ है, तपाईँलाई मन पऱ्यो कि परेन, अथवा तपाईँले यस्तो शब्द प्रयोग गर्नुभएको रहेछ कुन सन्दर्भमा प्रयोग गर्नुभयो भनेर उहाँलाई कतिपय अवस्थामा सोध्नु पनि पर्ने होइन।
सोधेर।
र त्यो एउटा अनुवाद भनेको चाहिँ एक्लैले गर्न सकिने भन्दा पनि ओरिजिनल सिर्जना सर्जकसँग पनि एउटा किसिमको सहकार्यमा जानुपर्ने विधा जस्तो लाग्छ। त्यसैले मौलिक सिर्जना गर्नुभन्दा अनुवाद गर्नु चाहिँ नि धेरै कठिन कार्य हो भन्ने मलाई लाग्छ। र अब पूर्ण रूपमा अनुवाद चाहिँ नि कहिले कहिले सम्भव हुन्न, तर अब अर्को कुरो पनि मलाई थप्न मन लाग्यो, कहिले कहिले के हुन्छ भने कहिले मूल पाठभन्दा पनि राम्रो भइदिन सक्छ यदि अनुवादक राम्रो भयो, भाषा राम्रो भयो भने होइन।
हजुर।
कहिले कहिले मूल पाठभन्दा अनुवाद
ठिकै, अलि तल।
अलि कमसल भइदिन पनि सक्छ होइन, त्यो अनुवादकमा पनि भर पर्छ होइन।
हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगिसकेका छौँ होइन। जस्तै नि मलाई यहाँसँग कुरा गर्न मन लागेकै विषय, जस्तै मानवाधिकार क्षेत्रमा लामो समयदेखि हुनुहुन्छ, यो कुरा अघि पनि हामीले गरिसक्यौँ होइन। खास यो कहिलेकाहीँ चाहिँ मानव अधिकारकर्मी हुँदाहुँदै यता कवि पनि हुनुहुन्छ, नाटककार पनि हुनुहुन्छ, त्यो बिचमा द्वन्द्व चाहिँ हुन्छ कि हुँदैन आफैभित्र?
त्यस्तो हुँदैन। यो कस्तो हुन्छ भने मानवाधिकार भनेको त एउटा के हुन्छ भने चेतना हो नि, सामूहिक चेतनालाई बोकेर हिँड्ने हो।
हजुर। हो हो।
जस्तो म तपाईँले अहिले जेनजी पुस्ताका साथीहरूले चाहिँ नि यो सडक कब्जा गर्नुभयो होइन, तर त्योभन्दा अगाडिसम्म चाहिँ नि हामीहरू प्राय बेला बेलामा चाहिँ त्यो सडकमा हुन्थ्यौँ, प्रदर्शन, धरना होइन, जस्तो अभिव्यक्ति स्वतन्त्रता बिच चाहिँ नि त्यसलाई कुण्ठित गर्ने कानुन बन्यो भने चाहिँ नि त्यस्तो नगर भनेर पनि हामी हुन्थ्यौँ होइन। दर्जनौँ पटक हामी प्रहरी हिरासतमा पनि गएका छौँ। त्यो के भन्छ भने म अब काठमाडौँ आएको झन्डै 30-32 वर्ष भयो, त काठमाडौँ आएदेखि म निरन्तर म त्यही अभियानमा छु होइन। तर त्यो मेरो चाहिँ नि पेसा होइन, त्यो मेरो के हो भने मेरो कन्साइन्स भन्छ नि, त्यो कन्साइन्स चाहिँ नि म एउटा स्वतन्त्र नागरिक, एउटा सार्वभौम देशको एउटा सार्वभौम नागरिक हो। त्यसैले मेरो संविधानले, मेरो कानुनले, अन्तर्राष्ट्रिय कानुनले होइन प्रत्याभूत गरेको मान्छे भएर बाँच्न पाउने अधिकारहरू छ। त्यो म र मेरो समाजका सबैले उपयोग गर्न पाउनुपर्छ भन्ने चिजमा सचेत भएको कारणले हामीले त्यो आवाज दिइराख्ने हो। र मलाई लाग्छ कथामा, कवितामा, नाटकमा, निबन्धमा, कहीँ भाषणमा, यही अन्तर्वार्तामा त्यही चिज त मैले भन्ने हो नि त। त्यसलाई त्यसको शैली फरक हुन्छ, त्यसको विधाहरू फरक हुन्छ, त्यसका संरचनाहरू फरक हुन्छन्, तर मूल रूपमा म त्यही कुरालाई होइन, कहीँ कथाको शैलीले, कहीँ कविताको शैलीले त्यही चिजहरू नै भनिरहेको हुन्छु। मानव गरिमाकै कुरा हामीले वास्तवमा गरिरहेकै हुन्छौँ।
गरिरहेका हुन्छौँ होइन, मानव अधिकारकै कुरा गरिरहेका हुन्छौँ। जस्तै नि नेपाली समाजमा अधिकार, समानता र स्वतन्त्रताको सन्देशलाई साहित्य मार्फत चाहिँ कस्तो ढङ्गले फैल्याउन सकिन्छ?
एउटा कुरा हेर्नुहोस्, यो 62-63को आन्दोलनमा जुन बेलामा राजनीतिक दलहरूप्रति मान्छेको व्यापक वितृष्णा थियो होइन, जनआन्दोलनको उभार ल्याउनलाई के गर्नु पर्यो भन्नुहोस् त? बाटोमा कलाकारहरू होइन, कोही चाहिँ नि सारङ्गी ल्याएर गीत गाउने एउटा भाइ, सानो भाइ थियो होइन, लोकगीत गाउनेहरू थिए, अब त्यो नन्दकृष्णजीहरू आएर बाटोमा गाउनुभयो होइन, थुप्रै कलाकारहरू आउनुभयो, रामेश रायनहरू आउनुभयो होइन, थुप्रै कलाकारहरूले के गर्यो भन्दाखेरि चाहिँ आन्दोलनको पक्षमा उभार, त्यो चेतनाको स्रोत, चेतनाको वाहक त कवि कलाकारहरू थिए।
हो नि,
चित्र जस्तो पेन्टिङहरू गरेर मान्छेले धराहरामा टाँसे, भित्ता भित्तामा टाँसे होइन। त्यसपछि जब मान्छे मोबिलाइज भयो नि, अनि त्यसको नेतृत्व त कसैले, कलाकारले लिने त होइन, राजनीतिक नेतृत्व त राजनीतिक दलले नै लिने हो। जब बिस्तारै आन्दोलनको पक्षमा माहौल कलाकारहरूले बनाइदिए, कविहरूले बनाइदिए, लेखकहरूले बनाइदिए, अनि राजनीतिक दल आउनुभयो र त्यसको नेतृत्व लिनुभयो, 62-63को आन्दोलन त्यसपछि सफल भयो। भन्दाखेरि तपाईँको आन्दोलनको उभार बढाउनको लागि चाहिँ नि कलाकारको, लेखकको, कविको भूमिका कति छ भन्ने चिज त यसैले स्पष्ट हुन्छ। मैले गाउँ गाउँबाट उठ भन्ने कविताहरू होइन अहिले पनि गुन्जिन्छ।
त्यही त, गाउँ गाउँबाट उठ भन्ने गीत त होइन, गीत सबै
तपाईँ आन्दोलन भन्ने बित्तिकै तपाईँको माइकमा त्यही हामी बजाउन थाल्छौँ नि होइन।
हो नि।
त्यसैले त्यो कविताको शक्ति कति रहेछ, गीतको शक्ति कति रहेछ भन्ने त यसै पनि देखिन्छ नि।
भनेपछि डिजिटल युगमा छौँ हामी होइन, प्रविधिको धेरै विकास भएको छ। हाम्रै पुस्तामै पनि एउटा कविता अथवा एउटा सृजना गर्दाखेरि छाप्न नपाउने अवस्थामा पनि थियौँ र आज मैले लेख्दा लेख्दै लाइभ लेख्न पनि सक्ने, लाइभमा प्रस्तुत गर्न सक्ने अवस्थामा पनि छौँ अहिले होइन।
छौँ।
प्रविधिको विकासले प्रभाव चाहिँ कस्तो पारिरहेको छ?
साहित्य कला सिर्जना भनेको साधनासँग पनि जोडिन्छ होइन। कतिपय सर्जकहरूलाई हामी आँसु कवि हुनुहुन्छ, आँसु लेखक हुनुहुन्छ भन्छौँ पनि होइन। जस्तो हाम्रो लोक परम्परामा लोकदोहोरीहरू हुन्छ होइन, दुईवटा पक्ष बसेर उति नै खेर तपाईँले सिर्जना गरेर जवाफहरू दिनुपर्ने पनि हुन्छ होइन। त्यस्तो जान्द्राहरू पनि छनलाई। तर मूल रूपमा जस्तो हामी अब सङ्गीतकार कोही छ भने उसले के भन्छ भने गीत देख्यो अहिले भर्खर सङ्गीत फाइनल हुन्छ र हुन्न नि, उसले लामो समय अभ्यास गर्छ, रियाज गर्छ होइन, त्यो गीत शब्दलाई चाहिँ नि सङ्गीतसँग जोड्न खोज्छ, गायकले पनि लामो रियाज गर्छ, अनि त्यसपछि अन्तिममा बल्ल रेकर्ड हुन्छ होइन। त्यो पनि उसको सङ्गीतसँग चाहिँ नि तालमेल मिलाउनु पर्यो होइन। भन्दाखेरि अब हामीलाई अहिले प्रविधिले लेखकहरूलाई हिजो जस्तो तपाईँको एउटा सम्पादकलाई चाहिँ नि खुसी पारेर मेरो अर्को अङ्कमा छापिदेऊ भनिराख्नुपर्ने जरुरी चाहिँ परेन होइन। सोसल प्लेटफर्महरू जुन अभाइलेबल छन् त्यसमा प्रकाशित गर्न पाइयो, तर कस्तो चिज, कस्तो सिर्जना ती प्लेटफर्मबाट हामी दिन्छौँ भन्ने चिज त फेरि त्यसको गुणवत्ताको त कुरा हुन्छ होला नि त। कति साधनाबाट ती आएका छन्, कति साधनाका उपज हुन् भन्ने प्रश्न त फेरि रहिरहन्छ होला।
हजुर,
त्यसैले अब अहिले यो कस्तो भयो भने यो पत्रकारितालाई मैले पनि त्यो नेपाल प्रेस इन्स्टिट्युटमा 10 महिनाको पत्रकारिता तालिम गरेको थिएँ होइन, धेरै वर्ष अगाडि, 20औँ वर्ष अगाडि। अनि त्यो बेलामा पत्रकारितालाई हतारको साहित्य भनिन्थ्यो। अब कहीँ कहीँ अहिले साहित्य आफैमा हतारमा लेखिन थाल्यो भने त्यसको गुणवत्तामा के हुन्छ भन्ने एउटा प्रश्न छ। त्यसैले साधनामा होइन, अध्ययनमा पनि समय चाहिन्छ। अनि त्यसपछि चाहिँ नि त्यसलाई प्रकाशनको सन्दर्भमा चाहिँ नि यो सोसल मिडियाहरूले सहयोग गरिरहेकै छन्, त्यसमा त कुनै विमति भएन,
त्यो हिसाबले हेर्ने हो भने चाहिँ कुनै लुकेका प्रतिभा छन् भने पनि अगाडि आउन पाए होइन।
आउन सक्ने भयो होइन। कुनै प्रकाशकले चाहिँ नि राम्रो लेखक खोज्नु पर्यो भने चाहिँ नि सोसल साइटहरूबाट कसले कस्तो लेखिरहेछ भनेर हेर्न र होइन उसलाई समात्न, ट्याप गर्न, उसलाई प्रमोट गर्न पनि प्रतिभा भएको मान्छे त चाहियो नि त। त्यो हिसाबले चाहिँ नि सोसल मिडियाले सहयोग गरिरहेकै छ।
हस्, अन्त्यमा एउटा छोटो कविता सुनेर कार्यक्रम समापन गर्छौँ हामी।
एउटा यो वातावरण सम्बन्धी कविता हो।
तर अलि दुई पेज जति छ, भ्याइयो भने म पढ्छु। प्रेमको घोषणा सभा। एउटा भव्य घोषणा सभामा मैले पनि पढेको हुँ प्रेमको नयाँ प्रस्तावना, नदीहरूसँगको प्रेम, हिमाल, बोट बिरुवा र कीट पतङ्गहरूसँगको प्रेम। भावुकतावश पृथ्वीको नक्सालाई अँगालोमा राखेर प्रकृति जोगाउने कसम खाएको पनि हुँ। पुस्तौँदेखि बसेको बस्तीलाई बाघ संरक्षण क्षेत्र तोकिदिएपछि विस्थापित भएको हाम्रो परिवार रोहिणी खोला किनारको झिङ्गटीको टहरामा ओतिएको हो। कालान्तरमा त्यो विस्थापन वातावरण जोगाउने अभियानको एउटा बिम्ब बनेर छापा र टिभीहरूमा छाइरह्यो। त्यसकै फोटो र प्रतिवेदन लेखेर सरकारी अधिकारी र एनजिओ कर्मी वातावरण संरक्षणको खेलोमेलो गरिरहे। घोषणा सभाको उज्यालो निभ्दै गएपछि अँध्यारो यथार्थले मलाई एकाएक होत्याइदियो आफ्नै झुपडीको अशान्त सन्नाटामा। पोहोरको अत्यास लाग्दो बर्खाले बगाएको घरको पाखो अझै समेल्न बाँकी थियो। घरको त्यही पाखोमा गुण बनाएको गौँथलीले उही बेला बदलेको हो आफ्नो ओत। अविरल पानीबाट ओतिने उपाय नपाएपछि छिमेकी घरमा सरेको हो घरको बिरालो पनि। छेउ खाँबोको नजिक माटोको दरबार बनाएका कमिलाहरू निरुपाय भएपछि सुकेका पात र हाँगामा तैरिएर अड्कल गर्नै नसकिने ठाउँको यात्रामा निस्किएका हुन्। बस घर रुँगेर बसिन् मेरी बुढी आमा, जो न तैरिएर बाढीमै बग्न सकिन् न ओत खोज्दै जान सकिन् अर्को मुकाम। यो पृथ्वीमा कीटपतङ्ग हुनुभन्दा गरिब हुनु ठुलो अपराध रहेछ। सात समुद्रबाट चराहरू मनमौजी आउजाउ गर्दा मान्छे बिना लाल पूर्जा न एक बित्ता वरपर सर्न सक्छ, न नागरिकता र पासपोर्ट बिना आफै पसिना बगाएर खान्छु भन्न सक्छ। दिनभर घोषणा सभामा हिमाल पग्लिएकोमा दुःख मनाउ गरियो, समुद्री सतह बढ्ने चेतावनीयुक्त प्रतिवेदन पढियो, बाटो र पुलको क्षतिको आकलन, धुवाँ र फोहोरको सहरी समस्या र बाघको वासस्थान सङ्कटबारे छलफल गरियो। सरकार र एनजिओका यी ठुला एजेन्डाको अगाडि मेरो निजी दुःखका कथा सुनाउनलाई समय हुने कुरै भएन। घोषणा सभाको तामझाम उठेपछि अँध्यारो सन्नाटामा एउटा प्रश्नले मलाई पछ्याइरह्यो, खासमा किन डराइरहेछ मानिस प्रकृतिसँग? प्रकृतिलाई मानिसले नै जोगाइदिनु पर्ने हो र? आखिर कसबाट खतरा छ पृथ्वीलाई? न बाढीमा खेरा गएर पानीको एक बुँद घट्नेवाला छ, न पहिरोमा बिलाउने छ माटोको एक पसर। आफैभित्र ज्वालामुखी हुर्काइरहेको पृथ्वीलाई तापक्रम बढ्नुको के डर? मैले प्रेम घोषणा सभाका मान्छेहरू सम्झिएँ र उनीहरूका आँखामा जुन भाव पढेँ त्यो प्रेम हो भन्ने कति लागेन। लोभका पिण्ड जस्ता शरीरमा टलक्क अडिएका आँखाहरूमा आफ्नै कृत्यले निम्ताएको भय थियो। पापका कलिङ्गमा ठडिएका मान भत्किँदै गरेका दृश्य, गरिबका आँत सुकाएर सजाइएका पानीका फोहराहरू, भोकाएकाहरूको घाँस खोसेर ठडाइएका दरबारको भव्यता, चर्कने र भत्कने वा डुब्ने यिनै त होलान्।
ओहो
पृथ्वीलाई कसको डर, के को हतारो? भत्किएपछि समूल फेरि बौरिने छ आफ्नै लयमा। ओजोनको विनाशले तर्सिने को हो र? म त नाफाखोर शासकहरूकै सासमा देख्छु स्वार्थको चिसो धुवाँ। मैले आफ्नै प्रेम प्रस्तावना संशोधन गर्न चाहेको छु। पृथ्वीलाई के जोगाउँछौ? सक्छौ जोगाऊ आफैलाई आफ्नै लोभ र अपराधबाट। धन्यवाद।
ओहो, आफ्नो लोभ र अपराधबाट जोगाइयो भने सब कुरामा जोगिन सक्यो। त्यही छ सबैभन्दा ठुलो कुरो है।
त्यही हो,
आज मान्छे जो दुखी छ, जो असन्तुष्टि छ होइन, त्यही कारणले त हो हामी आफैलाई बचाउन सकिरहेका छैनौँ।
त्यही कारण होइन। पृथ्वी कहाँ जान्छ? यो माटो यहाँ सारेर कहाँ जान्छ त? यो पानी यहाँबाट बगेर अन्त कहाँ जान्छ त? यहीँ रहने हो होइन। जाने, हराउने, बिलाउने हामी हो कि बचाउनु पर्ने हामीलाई हो।
हामी हो।
आफ्नै मती सुधार्नु भए केही उपाय छैन।
एकदमै सुन्दर कविता। यो कवितामा यति लामो कविता वाचन गर्नुभयो होइन, यी हरेक लाइनको अर्थ छ, हरेक विषयमा हामीलाई कुरा गर्नको लागि लामो समय लाग्छ, तर समय एकदम छोटो छ, हाम्रो समय सकिसकेको छ। यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, मलाई पनि बोलाउनु भयो, कुरा गर्न पाइयो।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो साहित्यकार केशव सिग्देल। आगामी हप्ता यस्तै स्रष्टासँगको संवाद लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।